ल अब ल
Have a safe journey, enjoy your.
Okay. के छ आमा?
ठिक छ।
आमा आयो भने त अनि कति टाइम कुरो गर्यो? ल यता देखाइदियो, मलाई देखाइदियो यस्तै। Wow, bye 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 bye. So guys, अनि म चाहिँ अब अहिले आइसकेको छु होइन। टक्क आमा यहाँ छ, म यहाँ छु होइन। आमा टक्क लाएर चाहिँ जाउँ। Good morning from Itahari. So अहिले चाहिँ हामी छौँ यता इटहरीमा छौँ अहिले चाहिँ है। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि आजको भिडियो रहेको छ अब म कहाँ जाँदैछु के गर्दैछु भने तपाईँहरूलाई थाहा भइसक्यो होला by the title by the thumbnail होइन। सो म चाहिँ जाँदैछु आज इटहरी। अनि अब इटहरी कहाँ जाँदैछु भने चाहिँ होइन, त्यो अब भोलिको भ्लग हेर्नु होला। सो अनि म चाहिँ आज अब इटहरी जाँदैछु। यताबाट चाहिँ म अनि अब उताबाट को को हुन्छ तपाईँहरूलाई अब भिडियोबाट थाहा भइसक्यो होला होइन। अनि टक्क लाएर चाहिँ नानी चाहिँ सुतिरहेको छ आज। म आज हल्का चाँडै उठेको, अनि चाँडै उठेर भ्लग गरौँ न भनेर भ्लग गर्दैछु। भित्र जान्छु फ्ल्यासमा। अनि टक्क लाएर गाइज, अनि म चाहिँ जाँदा अनि के सरी म चाहिँ यहाँ आइसकेको छु। अनि मेरो बुढी त बुढी तल गइसक्यो, कति चाँडै गइसकेको छ यार। ठिक छ नि यार। सो अनि टक्क लाएर नानी चाहिँ तल गइसकेको छ होइन फ्याम। अनि नानी आज चाँडै उठेछ यार मेरो बुढी यार। अनि नानी उठेर चाहिँ तल कता गएछ खै। आज सबजना म एकदम चाँडै उठेँ आज। कोही छैन खै त, खै त, खै खै। हेलो मम्मी, Good morning.
Hello.
आँखा के भएको छ अझ? ठिक भएको छ? एकदमै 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 एकदमै। हेलो गाइज, के छ विमल दाई?
Hello guys, क्या अब त विमल दाइ हेलो गाइज।
बाबा उतापट्टि हुनुहुन्छ। विमल दाईले सुर्ती मार्ने भएको छ होइन, हो क्या विमल दाई? अनि टक्क लाएर कहाँ गएछ गाइज? अनि हामी चाहिँ भर्खरै चियाहरू खाएर बसेको है। अनि टक्क चियाहरू खाएर बसेको। अनि चडापारामा चाहिँ अनि अब यहाँ चाहिँ मेरो सानोले चाहिँ मेरो लुगा धोइदिएको खै। यता हेर न, खै यता हेर न, यता हेर्छ न। मेरो बुढीले मेरो लुगा यता सुकाउनु घाम अलि यता आउनु सानो, अलि यता सुकाउनु सानो।
ए सोन
हेलो सरजी, कता हो बाइकमा? खै त घुमाउनु त अनि तिम्रो साइकल चलाउन नआउने रहेछ। म त लगेर बेचिदिन्छु फेरि साइकल अहिले। त्यो खुट्टा पुरै घुमाउन सानो।
थोरै ब्याक गर।
Thank you my lovely wife. So guys, अनि मम्मी चाहिँ यहाँ भर्खरै यहाँ लुगा धुन लानु भयो। फेरि नो बेबी। अनि टक्क लाएर नानी ड्युटी जाला। उही कति राम्रो आयो तिमी त यार, कसम यार है। हाइड्रो फेसरले राम्रो भएको छ होला खै। यता यता देखाएर बेबी प्लिज न के। अनि टक्क मम्मी यहाँ हुनुहुन्छ गाइज। अनि मैले चाहिँ टक्क टी सर्ट धोएको थिएँ कि। अनि होइन म पनि अब ल भोलि जाने बेला हुन हुन लागिसकेको छ, टाइम धेरै छैन अहिले। ल अब तपाईँको कति बज्यो यार? अब 1:30 ए होइन, नाइट ड्युटी जानु भनेपछि 12:30 हुन लाग्यो। नाइट ड्युटी जानु लाग्छ। अनि अब म चाहिँ आज त थाहा नि त म कहाँ जाँदैछु भनेर त भनिराख्नु पर्दैन है। अनि म चाहिँ इटहरी जाँदैछु आज चाहिँ। अनि हाम्रो एरिनलाई चाहिँ यो ढोका खोल्न लास्टै गाह्रो पर्छ अहिले त, पहिला जस्तो त छैन एरिन, हामीलाई गाह्रो पर्छ, एरिनलाई चाहिँ किन गाह्रो नपर्छ बाबे है सानो। त्यही हो ल। अनि टक्क अब मम्मी कहाँ हुनुहुन्छ? मम्मीको आँखा खै बिहान त चाहिँ ल ल गाइज, अहिले चाहिँ एकदमै फुल्ली रिकभर भइसकेको छ, अब थोरै मात्र बाँकी छ गाइज। ल यहाँ सानो पनि गाइजहरू। अनि अब चाहिँ हामी खाना खान लाग्यो है। ल खाना मजा भाउजूले ल है हेर्दै गर्नु फ्याम, खानासाना खान्छु, अलिक भेट्छ ल खाना खाने।
हजुर।
ल गाइज, अनि अब चाहिँ नानी ड्युटी जानु लाग्छ होइन। अनि अब चाहिँ नानीको अब इभिनिङ ड्युटी हो नि त। अनि अब हाम्रो भेट भनेको 2-3 दिनपछि मात्र हुन्छ। मेरो हेर्नु नि गाइज यस्तो पेट पिम्पल आएर बाई सानो। ल अब ल ल राम्रोसँग जाऊ, राम्रोसँग यता फर्केर ल ल ल त्यति नै आउँछ, यहाँ माथि बस्छ। ल राम्रोसँग जाऊ, राम्रोसँग अब ड्युटी गर है। तिम्रो इन्द्रा यहाँ आइसकेको छ। ल अब त नानी जानु लाग्छ ड्युटी, 1 बज्न लागिसकेको छ। बाई मेरो सानो आयो है, आयो। ल के अरे सानो,
म साइकल चलाउन गएको।
कहाँ तिम्रो साइकलहरू?
यता।
होइन होइन, हुन्छ बाई बाई।
Bye bye.
Okay ल,
Have a safe journey. Enjoy your day.
Okay.
Bye bye.
Bye.
भात खानु न। अन्त पैसा
सो गाइस, अनि अब चाहिँ म निस्किन लागेको घरबाट चाहिँ है, सडक पारमा जानु लाग्यो। अब नौदालाई उठाउनु पर्ने हुन्छ। ल है, हामी त अब के गर्ने अब है, जाने पर्ने भयो है।
जानै पर्ने भयो, के गर्ने गर्मीमा।
ल म दाइलाई उठाउँछु है, दाइलाई उठाउनु पऱ्यो है। सो अनि मलाई त चोकसम्म दाइलाई छोडिदिनु पऱ्यो नि त, फेरि म केमा जाने होइन, उनी हुन्न नि त। अनि दाइ, लबिन दाइ, मलाई चोकसम्म छोडिदिनु न, छिटो आउनु दाइ। दुई दाइ गाडी आइसक्यो, छिटो आउनु त, फोन आइसक्यो। गाइस टक्क चढा पारमा चाहिँ यो चस्मा हल्का फोहोर छ होइन, यस्तरी। सानो एकचोटि आऊ, के फोन समय त आऊ, यस्तोसँग ल दुई हातले हो। ल यता देखाइदियो, मलाई देखाइदियो यस्तरी। वाउ वाउ गाइस टक्क है, म रेडी भइसकेको छु। मेरो ब्यागमा मेरो सानोले क्यामेरा, लभ you सानो, ल लभ you भन न, ल ल ल लभ you भन।
Love you too. Love you too.
ल गाइस, अनि अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि हाम्रो दाइ आइसक्नु भएको छ। इस दाइलाई फेरि भ्लगमा जाने, फेरि भ्लगै चल्दैन फेरि होइन दाइ।
Okay, yes.
अनि ल अब चाहिँ जानुपर्ने हुन्छ गाइस है। ल चोकमा गाडी आइसकेको छ, अनि म उतातिर अहिले चल्दै है त, म चल्दै गएँ। ल ओके ल। सो गाइस अब चाहिँ म निस्केँ घरबाट। बाई मम्मी, ल राम्रोसँग बस्नु है।
राम्रोसँग जानु, राम्रोसँग आउनु, शुभ यात्रा।
ओके मम्मी, बाई बाई। ल फ्याम, अनि अब चाहिँ निस्केको म घरबाट है, के गर्ने अब निस्किनै पर्ने हुन्छ है। ल म त्यस्तो झोलासोला केही बोकेको छैन, यत्तिकै जाने यत्तिकै आउने होइन, अरू केही पनि चाहिँदा पनि चाहिएन, केही चाहिन्न। सो अनि त्यही भएर चाहिँ एरिन खै खै एरिन, अनि टक्क दाइ यहाँ रेडी आउनु, म यता गेट लाउनु पर्ने हुन्छ, आउनु यता। टक्क दाइ पनि अब निस्किसक्नु भएको छ। सो गाइस है, ओइ फसेँ। ल फ्याम निस्केको। ल दाइ बिस्तारै जानु त है, मेरो फेरि कपाल बिग्रिन्छ गाइस, फेरि भर्खरै कपाल सेट गरेर आएको नि त, फेरि हावाले फेरि कपाल हाल्नु बिग्रिन्छ। बाई बाई दिदी। ल गाइस है, अब निस्केँ म चाहिँ घरबाट चाहिँ। अहिले ठ्याक्कै 2:30 भइसकेको छ होइन, गाडी पनि लगभग लगभग आइसकेको छ। मैले केही सामान हालेको छैन, सिर्फ पावर ब्याङ्क र चार्जर हालेको छु अनि फोन, यति हो मैले हालिदिएको, अरू केही हालेको छैन। ल हेर्दै गर्नु होला है, अब गाडीसित गाडी चढेपछि भेट्छु। ल ल bye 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 bye. So guys, अनि म चाहिँ अब अहिले आइसकेको छु होइन, गाडी चाहिँ उहाँ आज छुटेर मलाई छोडेर आएछ गाडीले। अनि अहिले चाहिँ भर्खरै रोकेर चाहिँ मैले फोन गरेर रोकेर चाहिँ आएको। अनि अब चाहिँ गाडीमा चढेपछि भिडियो गर्छु ल एकैचोटि है भाइ। गाडी चढेर पनि म फेरि झरिदिएको होइन, गाडीले मलाई स्क्याम गरेर गाडी स्क्याम गरेर मलाई चाहिँ त्यो त मलाई चित्त परेन मलाई चाहिँ होइन। अनि हिजोदेखि मैले गाडीको टिकट हिजोदेखि मैले सिट बुक गरेको होइन, अनि मलाई त आज अहिले गाडी चढेँ, गाडी चढेर त लास्टमा त आएर के भन्छ नि, लास्ट सिटमा गएर बस अरे क्या मलाई। अनि त्यहीमाथि अनि प्राइस पनि मलाई जुन मैले हिजो हेरेको एसी बस डिलक्स बस र यो धेरै फरक छ होइन। अनि प्राइसमा पनि एकदमै त्यो हुन्छ नि त्यो अब एकदम धेरै धेरै डिफ्रेन्ट क्या। अनि त्यही भएर चाहिँ म यहाँ तालचोकमा झर्दिएँ गाइस है। अनि अब खै यहाँ अर्को गाडी पनि आउँछ अरे भन्ने कुराहरू छ। खै एउटा गाडी चाहिँ 5:30, एउटा चाहिँ 5 बजेको छ अरे, अनि एउटा चाहिँ खै आउँदैछ भन्थ्यो, तर त्यो थाहा छैन मलाई यसले यति गफ हाने कि के हो होइन, त्यो अहिले एकछिनमा थाहा हुन्छ। अनि म चाहिँ यहाँ तालचोकमा झरेर बस्दै गाइस, मलाई एकदमै यस्तो प्रेसर हाई भइदिरहेको। अनि हिजो दिउँसोदेखि म अब गाडीको सिट बुक गरेको नि त, अनि अब हिजोदेखि बुक गरेपछि त ल कमसेकम हुन्छ नि त, ल सिट पनि ल राम्रै ठाउँमा ल राखिदिनु पर्छ नि त। अनि लास्ट सिटमा गएर बस अरे क्या मलाई, अनि मलाई चित्तै परेन। अनि म चाहिँ एकदम रिस उठ्यो, म झगडा गरेँ झर्दिएँ गाइस। जस मैले बाँकी मैले त्यो झगडा गरेर भिडियो चाहिँ मैले बनाएन, भिडियो बनाउन मन लागेन होइन। अनि त्यहाँबाट त्यो झगडा गर्दा त्यो कस्तो यस्तो पारा सड्को त आम्मा कसम क्या होइन, मलाई डेन्जरै रिस उठेको थियो मलाई होइन।
तर के गर्ने अब ठिकै छ भनेर म होइन, अब गल्ती मेरै थियो, मैले टिकट काट्न पर्ने थियो, मैले एउटा विश्वासको आधारमा भरोसाको आधारमा मैले चाहिँ अब त्यो फोनको भरमा गरेको थिएँ, तर भएन, केही छैन, नो वरिज, गाडी पाइन्छ जति भने नि। अनि अब उता अब दिदी र मम्मीहरू आएर कुरेर बसिरहेको छ होइन, अब के गर्ने अब ठिकै छ, केही भएन अब होइन, अहिले अब गाडीहरू आउँछ, अब त्यसमै मिलाएर चाहिँ म जान पर्ने हुन्छ। सो हेर्दै गर्नु गाइज, स्टे ट्युन है। अब के गर्ने, सुरुमै जानेभन्दा पहिले नै यस्तो मुड खराब भइदियो कि अब यस्तो टेन्सन, त्यो एकदम त्यो मुड अफ बनाइदियो क्या कसम यिनीहरूले होइन। अब केही छैन, दामी हो ल, बवाल छ ल है। ल गाइज ल टक्क म यहाँ झरेर म एक्लै बोल्दै बसिरहेको छु यहाँ, अब तालचोकमा छु होइन, कोही चिनेन यतातिर, अब केही थाहा, अब कोही चिनेन नि त, अब कतै गएर बस्नु हुन्थ्यो। यहाँबाट म अब 5 बजे गाडी हो भने यहाँबाट भर्खर अहिले 3 बजे ठ्याक्कै यहाँबाट पोखरा जाऊँ कि यहाँबाट यहाँ बसौँ कि होइन, म साइको भइरहेको छु ल है, हेर्दै गर्नु, अहिले भेट्छु ल। अहिले चाहिँ मैले अब टिकटै काट्नको लागि चाहिँ म जान लागेँ होइन, टिकटहरू यहीँ तालचोकमा पनि रहेछ काउन्टर चाहिँ। अनि अब चाहिँ मैले यहाँ गएर यसो टिकटहरू बुझेर टिकटहरू काट्न पर्ने हुन्छ फेरि, नत्र फेरि अब पहिला कस्तो बस्छ दाइ, पहिला म त भर्खर गाडीबाट झरेर आएको दाइ, म त
एसीवाला गाडी हो,
कस्तो खाले हो भन्नाले सिटहरू राम्रो होला नि है।
सोफावाला सिट हो, सोफावाला गाडी हो।
हो ल गाइज, म चाहिँ यहाँ एकछिन चाहिँ म यहाँ अब दाइसँग कुरा गर्छु होइन, अनि कस्तो के भनेर तपाईँलाई भन्छु ल, हेर्दै गर्नु है त ल। ल सो गाइज, अनि मैले चाहिँ अहिले यहाँ जस तालचोकमा आएर चाहिँ पुरै यहाँ पुरै माथिपट्टि ब्याकग्राउन्डमा देख्नु हामीलाई छाना देख्नु भयो होला। अनि म चाहिँ जस यहाँ दाइसँग आएर चाहिँ दाइले चाहिँ एकदमै धेरै हेल्प, अब हेल्प भन्दा पनि ठ्याक्कै यो काउन्टर हो दाइ यो है भन्नाले कुन गाडीको दाइ यो चाहिँ खास कि पृथ्वी राजमार्ग चाहिँ काउन्टरमै आएर जस मैले चाहिँ
यो पिसी राजमार्ग
एउटा निकाल्ने सामान।
जस टिकट काट्न पाएँ। तपाईँहरू पनि त्यो हुन्छ नि, जो कुनै ऱ्यान्डम पर्सनको भरमा चाहिँ त्यो गाडीको टिकटहरू मेरो सिट छ भनेर तपाईँहरू ढुक्क नहुनु होला, किनकि स्क्याम पनि गर्न सक्दो रहेछ। म आज परेँ, हिजो दिउँसोदेखि टिकट बुक गरेको, मलाई अहिले बेलुका लास्टमा सिट राखिदियो, अनि त्यही भएर म झरेर अनि टक्क यहाँ जस यहाँ अङ्कलसँग चाहिँ जस कुरा गरेर चाहिँ जस मलाई चारवटा सिट चाहिँ टक्क मिलाएर चाहिँ सोफा सिट एकदम मेरो बुक भइसक्यो होइन दाइ। अनि म उता गाडीमा आएको दाइ, मैले हिजोदेखि बुक गरेको होइन, सोफा सिट हो भनेर भन्यो, ल भने सिट राखिदिन्छु भनेर ल भन्यो, अनि अहिले आएर चढेको त लास्टमा सिट के फेरि अब पोखराबाट म यहाँ आएर झरेको नि त झगडा गरेर।
पोखराबाट आउँदा
अनि
कुन बसमा आउनुभयो?
खै कुन चाहिँ हो त्यो गाडी पनि कुन मलाई थाहा छैन यार,
कहाँ जानुपर्ने तपाईँको?
म देखाइन्छु तपाईँ, म चाहिँ हामी जान पनि इटार जान पर्ने हो, तिनजना चाहिँ आबुखरीबाट चढ्ने अनि म चाहिँ यहाँबाट चढ्ने भनेर हिजोदेखि बुक गरेर आएको।
ए
तपाईँले त्यो गाडीको नाम चाहिँ स्टार अफ पोखरा होइन त, त्यो के हो त्यहाँ गाडीमा लेखेको के रे यो गाडी नाम?
तलका
तहल्का होइन। प्लिज गाइस, तपाईँहरू यो तहल्का गाडीमा कहिले पनि झुक्केर पनि नचढ्नु होला। तपाईँहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यो गाडी एकदम खटारा गाडी, एकदम स्क्यामर गाडी रहेछ। ल त्यही हो जेस। अनि अब हाम्रो यहाँ आएर चाहिँ दाइ हामी जाने गाडी चाहिँ कुन हो दाइ?
हामी धरान एसी होला
धरान एसीवाला अनि फुल सोफावाला सिटमा चाहिँ आनन्द लिएर अब हामी जान्छौँ।
सोफा।
जे होस् म चाहिँ यहाँबाट चढ्छु, दिदी अनि दिदी मम्मी भान्जीहरू उता आबुखरीबाट चढ्छ। ल त्यो फ्याम हेर्दै गर्नु होला है। जे होस् तपाईँहरू कति तपाईँहरू टुर चाहिँ कतै अब ट्राभलिङ गर्दै हुनुहुन्छ भने बुझेर चढ्नु होला गाडीको। सो गाइस फाइनली मेरो गाडी आइसकेको छ है। म जाने गाडी चाहिँ यो रहेछ। ल है चढापारामा चाहिँ चढिसकेको छु है। चढापारामा चाहिँ आनन्द सिट छ अहिले चाहिँ, बाँकी सिट चाहिँ उता पछाडि पनि छ। यो दुइटा भयो अनि उतापट्टिको दुइटा छ सिट छन चाहिँ। ल त्यही हो नि सर, म अहिले चाहिँ ठ्याक्कै टाइम चाहिँ 4:30 भइसकेको छ। अब सिधै बाटोतिर गएर हेर्छु ल के कस्तो हुन्छ, तपाईँहरूलाई म भिडियोबाट अपडेट दिइहाल्छु। अनि अब सायद 2 घन्टामा चाहिँ हामी आबुखरी पुग्छौँ होला, अनि उतैतिर गएर भेट्छु ल। त्यो डुम्री गरिसकेको छु अहिले चाहिँ है। चरापारामा चाहिँ अब आबुखरी पुग्नु भनेको अब त्यस्तै 15-20 मिनट लाग्छ यहाँबाट चाहिँ। मम्मी र दिदीहरू आएर कुरेर बसिरहनु पर्छ मलाई चाहिँ होइन। मम्मी दिदी भान्जीहरू चाहिँ अहिले ल गीत बजाउँछ, फेरि कपिराइट लाउनु सक्छ। अहिले चाहिँ म फाइनली खैरेनी कटेर अनि मम्मीलाई र दिदीलाई भेटिसकेको छु। के छ आमा?
ठिक छ।
आमा आयो भने त अनि कति टाइम कुर्न पऱ्यो?
के भन्ने नि?
ए कति बेला कुर्न पऱ्यो भने कति बेला कुर्यो
3-4 घन्टा बस्नु पर्यो नि।
पऱ्यो है? त्यो अब तपाईँहरूलाई थाहा छ किनकि अब त्यस्तै त्यस्तै भएर कुर्न परेको हो नि त होइन, अब नत्र कुर्न पर्दैन। सो अनि अब चाहिँ अब हामी यहाँबाट जाँदैछौँ, दिदी र नानीहरू चाहिँ उता अगाडि बसेको छ, म र मम्मी त्यहाँ बसेको छु। सो हेर्दै गर्नु होला। खै थाहा छैन आमा? खै के के आमा यो? सो मलाई चाहिँ दिदीले मोमो, मैले खाजा केही खाएन नि त, दिदीले मोमो सुक्ती खै खै के के भने मैले अब यो कोक पर्दैन राख नि त।
म चाहिँ टक्क यहाँ मोमो खान लागेको। समय त आमा यसरी फोन टक्क यहाँ मोमो छ, आमाले दिदीले मोमो ल्याइदिएको। आमा बसिरहेको छ, मोमो चाहिन्छ खान्छ हुन्छ। अहिले चाहिँ हामी अब मुगलिङ गरिसकेका छौँ। अनि टक्क आमा यहाँ छ, म यहाँ छु होइन आमा। टक्क लाएर चाहिँ अब भान्जी दिदीहरू चाहिँ उतापट्टि छ, म र मम्मी चाहिँ यहाँ यतापट्टि साइडमा छौँ। यस्तरी हेर्न सक्नुहुन्छ उतातिर। ल अनि अब बाटोतिर के कस्तो हुन्छ, कता के के हुन्छ तपाईँहरूलाई म अपडेट दिइहाल्छु। अनि अब चाहिँ अब के अब सुत्नु, अब एकछिन सुत्नु पर्ने हुन्छ गाइज है। म चाहिँ सुत्छु ल अहिले, अब एकछिनै भेट्छु ल तपाईँहरूसँग। अनि अहिलेको टाइम भएको छ 9:40। अनि 9:40मा गाइज अहिले चाहिँ हामी ठ्याक्क बस्तीपुर भन्ने ठाउँमा छौँ। अनि यहाँ दिदी छ, यस त्यहाँ भान्जी छ है। अनि टक्क दिदी यहाँ छ। अनि अब मम्मी र सानो मान्छे कता गयो, अनि टक्क यहाँ छ। अनि यहाँ चाहिँ अहिले खाना खानको लागि चाहिँ यहाँ रोकेको छ होइन। सायद अब यहाँबाट अन्त चाहिँ रोक्दैन होला सायद। अब यहाँ चाहिँ अब खानाहरू खान पर्ने हुन्छ यहाँ चाहिँ हामी। अनि त्यहाँबाट टाइम रहेको छ अहिले चाहिँ 9:40 पुगिसकेको छ होइन। अनि खाना भन्दा नि मैले अब बाटोमै खाजा खाएर आएको नि त अनि खाजा खाएर खासै भोकहरू त्यस्तो केही पनि लागेन। अनि गाडीमा टक्क लाएर पुष्पा मुभी हेर्दै आएको होइन। जस यहाँ चाहिँ अब हल्का हल्का अब हुन्छ नि बेलुका भएर होला, खासै त्यस्तो गर्मी फिल त भएन, जाडै जाडो जस शीतलै छ होइन। ल हेर्दै गर्नु, अहिले भेट्छु ल। ठिक छ,
मम्मी।
तिम्रो त सबैले छुच्ची हो यहाँ त, तिमीलाई सानो मान्छे त कस्तो छुच्ची हो तिम्रो सानो बेला। So guys good morning from Itahari. So अहिले चाहिँ हामी छौँ यता इटहरीमा छौँ अहिले चाहिँ है, चढाबारामा चाहिँ। यहाँ सब गुड मर्निङ है दिदी, गुड मर्निङ भान्जी, good morning, good morning mummy. So guys अनि अहिले चाहिँ हामी छौँ यता इटहरी। 14 घन्टाको यात्रापछि हामी फाइनली इटहरी आइसकेको छौँ टक्क है। मिठो मिठो बिहानको मर्निङ भाइब्समा हामीले मुख पनि धसेनौँ, केही पनि गरेको छैनौँ। अनि हामी गएर मुखहरू धोएर चाहिँ बल्ल हामीले दर्शन गर्नुपर्छ। अनि त्यहाँ पारिपट्टि अङ्कलले यस्तो हामीले हुनुहुन्छ जे भएर होइन। अनि जस यहाँबाट चाहिँ अब नजिकै रहेछ होइन, खासै टाढा पनि नरहेछ झन् चाहिँ। अनि त्यही होला जस अब मस्त गाडीमा सुतेर आयो आनन्दले।
पानी पोखिहाल नि।
अब आनन्दले के भने अब लास्ट सुत्न परियो, डान बुडिङ भयो रहेछ। यस्तो छ इटहरीको चलपल चौराबारामा चाहिँ। ल ल हेर्दै गर्नु होला फ्याम है। ल अलि भेट्छु ल तपाईँहरूसँग म। फाइनली हामी चाहिँ अब इटहरी आएर अनि हामी चाहिँ अब यहाँ मन्दिरभित्र आइसकेको छौँ होइन। ए अँ ठिक छ, टक्क हामी चाहिँ यहाँ मन्दिरभित्र आइसकेको छौँ। सानो पाथिभरा मन्दिर, you can C. अनि उताबाट सनराइज हुँदैछ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी अब यहाँ मन्दिरमा आइसकेका छौँ है। अनि जस राति गाडीमा जुत्ता खोलेर आएको नि त, अनि मैले दिदीले होइन खुट्टा सुन्ने होइन, अझ मेरो भन्दा नि यसो खुट्टा हेर्नु, ए हेर्नु त यो पुरै सबै सोइलिङ भएको यसको हेर्नु सुन्नु। आमामा तिम्रो त के, तिम्रो त केही भएन भयो, तिम्रो केही भएन, नाटक गर्छौ तिमी।
मेरो हेरिरहेको मम्मी हेरिरहेको सुन्ने होइन त यो।
छैन छैन केही भएन।
मम्मीको जस्तो भएन।
दिदीको चाहिँ डेन्जरै हेर्नु न सुन्नु कस्तो मान्छेहरू त नि केटा जस्तो छ, अनि केटा छ फेरि। अनि त्यहाँबाट चाहिँ मम्मी उहाँ बस्यो, उहाँ बसिरहनु भएको छ मम्मी चाहिँ है। अनि टक्क हामी चाहिँ भर्खर आइपुगेको। अब दिदी र मम्मीहरू अब नुहाइधुवाइ गर्नुहुन्छ। अनि हामी अब म चाहिँ नुहाउँदिनँ, मैले फेरि लुगाहरू केही ल्याएन, मैले पानी सानी उ गर्छु होइन। ल हेर्दै गर्नु, अहिले भेट्छु ल। सानो मान्छे तिमी नआइसक्यो, तिमी गर न, तिमी गर न, तिमी गर न मान्छे, तिमी गर न छिटो, मामाले भनेपछि छिटो यहीँ गर न। हेर्नु गाई दाँत सात केही छैन, सबै खाइसक्यो मेरो भन्दैन। सबै त्यो हुन्छ नि गुलियो, जहाँ गुलियो जहाँ गुलियो उतै भुलियो भने जस्तो गुलियोले सबै मेरो भान्जा दाँत खाइसक्यो है। दाँत खायो खाएन तिम्रो? जाडो भयो भएन, जाडो भएन है। यता हेर न, हे कति नाटक देखाएको र, नाटक नगर धेरै।
आमाले हेरेर के भन्नुभयो अरे?
जहाँ गुलियो तिमी उतै भुलियो भने क्या। जाडो भएर भएन, यस्तो गर्मी छ गाइस। जस यता चाहिँ अब गर्मी गर्मी नै, किन गर्मी ठाउँ हो नि त।
गर्मी ठाउँ।
तर ठ्याक्क भाइब्सहरू हेर्दाखेरि हाम्रो उता गोर्खाको जस्तो भाइब्स के हुन्छ नि, पक्का गाउँको टाइपको होइन, टिपिकल गाउँको त नहो र होइन।
टावल हालेको छ नि
एकैछिन पक्नु ल, ट्याङ्कीको पानी।
सक्नुहुन्छ गाइस, you can C है, बवाल छ। हेर्नु न, पुरै टिपिकल गाउँको त भाइब्स जस्तो छ। हेर्नु न कस्तो दामी छ। र उतातिर हेर्नु त रुखहरू पनि त्यस्तो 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 छ। अनि टक्क मन्दिर यहीँ छ। हाम्रो यहाँ मर्निङ मर्निङ भइरहेको छ है चडापारामा चाहिँ यहाँ चाहिँ है। अनि के दिदी
म त अर्को सूर्यमुखी ल्याएँ कि क्या हो? घरमा तरकारी हाल्यो सूर्यमुखी लिएर।
के हुन्न। अनि यस्तो मिठो भाइब्स आइरहेको छ नि फ्याम होइन, हेर्न सक्नुहुन्छ तपाईँले, you can C. हेर्नु न सनराइज त्यहाँबाटै आइरहेछ आइरहेछ आइरहेछ, यस्तो मिठो भाइब्स छ दिदी है। दिदी यहाँ आइज नि त,
छ यहाँ घाँटी।
यहाँ आइज मात्रै फर्किँदा दामी बस्नु आइज न, यहाँ बसेर चाहिँ बस जा, बस बस जा, तेरो हात देखाउँछु, तेरो फुलकोल देखाउँछु।
ए यस्तो मुख पनि नधर।
ल ल ल टिकटक ल ल यस्तो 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 गर न, यस्तो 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 आउँदा आउँदा तेरो मात्र हो, छोड्दै भान्जी खिच्दिनँ म। टक्क अनि यहाँ टक्क नरिवल यस्तरी धोएर गर्न पर्दछ गाइस, यो सबै किनकि टाढाबाट ल्याएको उयोहरू हो नि त। अनि त्यो टक्क यहाँ चाहिँ धोएर चाहिँ अनि यहाँ पनि यस्तरी ए मम्मी तामाको भाँडा यो है, अनि टक्क तामा भाँडामा चाहिँ के हो यो चामल, अनि यस्तरी राखेर चलाउनु पर्ने हुन्छ गाइस, टक्क लाएर। अनि फलफुल चाहिँ टक्क नाङ्लोमा चाहिँ हालेर अनि टक्क यहाँ फलफुलहरू अझै पनि छ, सबै हाल्नु न, अझै अट्छ होला। अनि टक्क सामानहरू छ अझै यहाँ पनि लिन पर्ने सामानहरू टक्क दर्शनको लागि सब सामानहरू लिएर आएर चाहिँ हामी चाहिँ पूजा गर्न लाग्छौँ। अनि भान्जी पनि रेडी भइसकेको छ नुहाएर, दिदी रेडी भइसकेको छ, मम्मी रेडी भइसकेको छ।
हाम्रो मामा मात्र हेर्नु आउने त।
होइन होइन, म किन गाइस म नुहाउँथेँ होइन, किनकि मैले फेरि लुगाहरू ल्याएन, मैले जस फ्रेस भयो चोखो चोखो पानी उ गरेँ। ल हो ल, अनि त्यहाँबाट चाहिँ अब त्यो हुन्छ नि फ्रेस।
ल
अब नुहाउनलाई मैले मेन भनेको मैले हजुर ए म तपाईँहरूलाई देखाउँछु गाइस एउटा कुरो होइन, तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ मैले, हेर्न सक्नुहुन्छ गाइस। कछुवा कछुवा कछुवा
यसलाई छुनु न।
छोटो छुनुहुन्न गाइस, कछुवा हेर्नु कस्तो है दामी है। के दिदी? अनि त्यहाँबाट चाहिँ सामान चाहिँ बाहिर छ भने सामान चाहिँ बाहिर गएर खेलिरहेछ। के हो तिमी त बाहिर गएर आमा म मोबाइल हेर्दै हो। ए बिचरा सानो भाइले चाहिँ डोकोमा चाहिँ यसरी काम गरिरहेको छ बिचरा। सेम एजको मान्छेले मोबाइल चलायो, ब्रस गर्दै बसेछ, सेम एजकोले हेर्नु त बिचरा पानी बोक्दै बसेछ यार, खतरा रहेछ भाइ चाहिँ बाबा। सो गाइस अनि अब चाहिँ हामी अब मन्दिर दर्शनको लागि चाहिँ अब जान लागेको। चप्पल छैन त है, अब खाली खुट्टै गइरहन्छ होला है, खाली खुट्टै जान पर्ने हुन्छ किनकि हामीले चप्पल सप्पल केही पनि ल्याएको छैनौँ नि त। अनि ए चप्पल ल्याएको छैन, जुत्ता जुत्ता लाएर आएको नि त। अनि अब चाहिँ हामी दर्शनको लागि चाहिँ हामी अब मन्दिरतर्फ छिर्न पर्ने हुन्छ हामी चाहिँ है। टक्क मन्दिरको लागि चाहिँ यहाँ चाहिँ यो माटोले टक्क लिपपोत गरेर चाहिँ होइन टक्क बनाएर अनि यहाँ टक्क सानो मन्दिर छ यतापट्टि, यतापट्टि टक्क घन्टीहरू राखेर अनि भित्रपट्टि चाहिँ माताहरू हुनुहुन्छ। मैले नुहाउँदैन भन्थेँ नि त, अनि नुहाउन पर्दैन भन्ने कुरा भएको थियो फेरि। अनि फेरि अहिले चाहिँ नुहाउनु, अहिले चाहिँ मैले फेरि म नुहाएर आइसकेँ, टक्क नुहाएर पुरै कपाल सपाल चट्ट मिलाएर चाहिँ भिजाएर आइसकेको छु है। अब जानुपर्ने हुन्छ मन्दिरको भित्र चाहिँ, भिडियो त गर्न पाइन्छ है, पाइन्छ पाइन्छ भिडियो गर्न पाइन्छ। अनि यहाँ यता निकाल्दै हुन्छ दिदीले मम्मीले है, बान्जी त्यहाँ छ यस्तरी।
यस्तो ऊ बोकेर हिँडिरहेछ नि। गाउँ के गरिरहन्छ, सिस्टम गरिरहन्छ हाम्रो आमाले।
हाम्रो चाहिँ अब पूजा गर्ने पाला छैन, पूजा गर्ने पाला अब बिस्तारै आउँदैछ। पहिला पहिला टिका लाउने हो, ल हुन्छ। ए हो, ओके। पहिला चाहिँ टिका लाउनु पर्ने हुन्छ किनकि खाली निरा चाहिँ टिका लाउनु हुन्न अरे, पूजा गर्नु हुन्न अरे। अनि त्यही भएर चाहिँ हामीले पहिला टिका लाएर चाहिँ अनि बल्ल अनि पूजाहरू गर्नुपर्ने हुन्छ।
मलाई लगाइदिनु, अघि लगाइदिनुहुन्छ ल।
सलेले होइन नानी
ल अब बाल्दिनु ल, बाल्दिनु ल।
पैर धुइकन मात्रै नानी।
छ क्या यहाँ। सो गाइज अनि फाइनली अब हाम्रो पूजाहरू लगभग लगभग सकिन लागिसकेको छ। पूजाहरू चाहिँ है भ्याइन भ्याइन लाग्यो। त्यही होला, सबैको रक्षा गर्नु, मेरो हाम्रो उत्तम सबिना फ्यामिलीको सबैलाई रक्षा गर्नुहोस्। पाथिभरा माता, पाथिभरा माता आपा है। ल एकदमै ल फेरि पनि हजुरलाई एकदमै सबैलाई रक्षा गर्नु, हाम्रो उत्तम सबिना फ्यामिलीलाई पनि है। ल फाइनली हाम्रो जामा फाइनली हाम्रो अब पूजाहरू सबै सकिसकेको छ गाइज है। पूजाहरू सक्यो अनि अब चाहिँ हामी अब निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ। अब हामी कहाँ
हामीले चाहिँ पूजा गरिसकिसकेको छौँ।
के हो रे
हामीले चाहिँ पूजा गरिसकेका छौँ।
सकिसक्यो पूजा गरिसक्यो तिमीले हो? ल अनि अब चाहिँ हामी जान पर्ने हुन्छ गाइज है। सो गाइज अनि हाम्रो चाहिँ फाइनली चाहिँ सब पूजाहरू सबै सकिसक्यो है। अनि पूजाहरू सक्यो अनि हामी चाहिँ अब जे सब लाग्न पर्ने हुन्छ होइन। तर गाडी कति बजेको के छ होइन, पहिला हामी इटहरी चोकमा जान्छौँ, त्यहाँबाट गाडी पाउँछ कि पाउँदैन पहिला त्यो सबै बुझ्न पर्ने हुन्छ। अनि त्यो बुझेर गाडीको टिकटहरू पनि काट्न पर्ने हुन्छ होइन। त्यही हो ल, हेर्दै गर्नु होला। अनि यहाँ चाहिँ अब पूजाहरू लगभग लगभग सकिसकेको छ है। ल अहिले भेट्छु, बाई। गाइज अनि अब चाहिँ हामीले अब यहाँ खाना खान लागेको। Thank you so much है। ल है जोस् अनि आज चाहिँ अब भक्तजनहरूलाई चाहिँ अब यहाँ खानाहरू दिनुहुँदो रहेछ उहाँहरूले, धन्यवाद। ल खाऊ है त ल। मम्मीलाई यहाँ छ, भान्जीहरू यहाँ छ। ल अनि अब चाहिँ अब खाना खान पर्ने हुन्छ गाइज है। Thank you so much. Guys खाएँ है त अब चाहिँ मैले सब तातो रहेछ यार। गाइज अनि अब चाहिँ हामी अब निस्किन लागेको यहाँ मन्दिरबाट चाहिँ। Thank you so much हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। हामी अब फेरि फेरि अब आउँदै गर्छौँ।
हजुर हिँड्न आँटेको अब।
ए ल यात्रा राम्रो जानुहोस्।
हस् हुन्छ, हस् हुन्छ हुन्छ, हस् ल, हस् thank you so much हजुरहरूलाई है। अब यति धेरै माया दिनुभयो हजुरहरूले हामीलाई, एकदमै एकदमै खुसी लाग्यो जे होस्।
के आफ्नै साधन हो कि?
होइन
साधन भएको भए त पिरै हुन्थेन, आफ्नो साधन छैन।
अनि अब गाडीमै अब यहाँबाट ऊ त्यसमा जाने, अनि त्यसबाट चाहिँ अनि बल्ल अनि अब गाडीहरू उ गर्नु पर्ला।
गाडीमै। ए।
पोखरी जानुहुन्छ?
हजुर म चाहिँ पोखरा जान्छु, दिदीहरू चाहिँ घर जानुहुन्छ। अब हस् हस्, नाम तपाईँको नाम? ल तपाईँलाई मेरो भ्लगमा चाहिँ स्वागत छ।
मेरो गौरव खतिवडा।
हजुरहरूले यस्तो भ्लगहरू हेर्नुहुन्छ हेर्नुहुन्न?
अब ल हेर्छु अलि।
हो, कसको हेर्नुहुन्छ?
अब कसको नाम त ठ्याक्कै थाहा भएन, तर पनि अलिअलि म
पोखराको कसको हेर्नुहुन्छ?
अब तपाईँको हेर्छु।
ए हस् ल, अब पोखराबाट चाहिँ मेरो हेर्नु है त।
हस् हस्, धन्यवाद।
ल हस् ल ल अनि त्यही हो ल। अनि अब चाहिँ हामी अब निस्किन्छौँ फ्याम यहाँबाट चाहिँ है, निस्किनु पर्ने हुन्छ। हस् च्यानल सब्सक्राइब गर्नु त फेरि नि त, अनि सब्सक्राइब त हान्नु पऱ्यो फ्याम फेरि। हजुर हजुर हाम्रो उत्तम सबिना फ्याम। अनि अब चाहिँ हामी यहाँबाट निस्केको, अब यहाँबाट निस्किन लागेको। हस् गयो है त भान्जा, हस् ल। अनि अब चाहिँ हामी यहाँबाट जान पर्ने हुन्छ। जे होस् हुन्छ नि, सबैजनाले यस्तो राम्रो हुन्छ नि, अब एकदमै राम्रो गरेर एकदम ट्रिट गरिदिनु भयो सबैजनालाई। Thank you so much. ल नेक्स्ट टाइम फेरि अब है। अनि अब चाहिँ जान पर्ने हुन्छ। अनि हाम्रो यहाँ बिचरा अटोको दाइ पनि कुरेको कुरै कुरेको कुरै गर्नुभयो उहाँ दाइ पनि। अब हल्कै ढिलो हुँदा है के है। ल गाइज अब चाहिँ अब हामी यहाँबाट जान पर्ने हुन्छ। ल हेर्दै गर्नु भान्जी फेरि यहाँ भर्खरै झगडा भयो गाइज।
बिहानदेखि हिँडेको गाडीमा बाबु एकदम नभरिकन बस है,
भाँड भइलो पर्यो।
यहाँ मलाई यहाँ भर्खरै गाली गरेर मलाई भान्जीले गरेर गाली गरेर मलाई
त्यस्तो नभन सानो, नभन भनेर सुन्दैन।
हेर्नु त गाइज।
अहिले फेरि मम्मीले कस्तो संस्कार नसिकाएको भन्छ गाइजहरू। मामाले गरेको चाहिँ केही देख्दैन, भान्जीले कराएको मात्रै देख्नुहुन्छ।
म पनि बनाइदिन्छु कोही दिन। तपाईँले मोबाइल दिनु, म पनि एकछिनमा बनाइदिन्छु।
छोड ल।
ल फ्याम त्यही हो। अनि हामी चाहिँ अब यो इटहरी चोक आइपुग्नु मान्छे कस्तो काला हुने ल।
त्यहाँ मामा त कस्तो काला हो है।
अनि हामी टिभीमा कन्छ राम्रो छ ल। सो गाइज अनि अहिले चाहिँ हामी ट्याक्क लाएर चाहिँ इटहरी बस पार्कमा छौँ अहिले चाहिँ हामी होइन। अनि टक्क हामीले चाहिँ टिकट पनि काटिसकेको छौँ आज जानको लागि चाहिँ। अनि आज जानको लागि चाहिँ गाडी भनेको चाहिँ तपाईँको ठ्याक्क
तपाईँको लाग्यो भनेको खै के लाग्यो?
आज गाडी भनेको ठ्याक्कै तपाईँको 4:30 बजी मात्र रहेछ, त्यहाँभन्दा अगाडिको नरहेछ। त्यहाँबाट अगाडि जान पऱ्यो भने चितवनतिर झरेर जानु पर्छ। चितवन पुग्दा एकछिन नबोल मान्छे भ्लग बनाइरहेको छु अनि म लान्न नि फेरि अहिले। अनि त्यहाँबाट चाहिँ के अरे अब चितवन जान पऱ्यो, चितवन गयो भने नि पुग्ने बेलुकै रहेछ, झन् आधा कल्चो भयो भने दिदी र मम्मीलाई आधा कल्चो हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी अब 4:30को गाडीमा जानेवाला छौँ। अनि त्यहाँबाट त्यही होला जस मैले चाहिँ अब टक्क अब किनकि बल्ल त 10:30 भएको छ, 11:30, 12:30, 1:30, 2:30, 3:30, 4:30, 6 घन्टा हामीसँग 6 घन्टा टाइम छ। 6 घन्टामा चाहिँ अब यसो अब यो इटहरी बजार घुम्न पर्ने हुन्छ। सो हेर्दै गर्नु होला गाइज। अनि अब मैले यो हाम्रो आजको भ्लग चाहिँ मैले यतै एन्ड गर्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु भन्दै बिदा हुन चाहन्छ। हस्त धन्यवाद। जय नेपाल। बाई।